गुड मर्निङ साथीहरू, फेरि पनि सधैँ झैँ आजको हाम्रो श्रम अभियान सुरु भइसकेको छ। स्वतन्त्र नागरिक समाज र विशाल वन उपभोक्ता समितिको संयुक्त आयोजनामा भइरहेको श्रम अभियानमा सबैलाई स्वागत छ। स्वतन्त्र नागरिक समाज गठन भएदेखि यता आज 39औं हप्ताको हाम्रो श्रम अभियान यसरी सुरु भइरहेको छ साथीहरू। यो चाहिँ अघिल्लो हप्तामा यति उठाएको, अब अलिकति फिनिसिङ गरेर फेरि अर्को ड्याम उठाउने तर्खरमा छौँ। सबैजनालाई गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ? ल सबैजनाले मिलेर अब श्रमदान थालौँ होइन। यो सकिसकेपछि फेरि अलिक उता कहाँनिर ड्याम बनाउने भन्नु हुँदैछ। यहाँ चाहिँ अलिकति फिनिसिङ मात्रै गरौँ, अनि त्यसपछि अलिक परतिर जाउँ। सोध्दै गर्नु ल नानी। ल छ्यापक्के छ्यापक्के साथी छ्यापक्के। ल साह्रै उत्साहित हुनुहुन्छ। ल साथीभाइहरू आउने क्रम जारी छ, अझै पनि आउँदै हुनुहुन्छ। ल यहाँ राम भाइ, यहाँ पनि एउटा लाइन बनाउनु न, यहाँ पनि एउटा लाइन। यहाँ लु लु गीत गाउनुहोस् है, ल गीत गाउनुहोस् सबैजना। लु गीत गाउनुहोस् दिदी, राम्रो गाउनु हुँदै थियो।
राई चतारिन्छ, मन बिग्रियो भने मन बतारिन्छ। कहाँ छ बन्दुक? कता? अनि अघि आएको त चाँडो। यता पनि हेर, अफ्रिका र अमेरिका आएको छ नि फेरि।
सबै लुगा त
अलि ओर सरम अलि ओर सरम। ओ डल्ला खन्दै उता जानुहुन्छ कि? अलिक ओर ओर।
अलिक ढिलो, अलिक छिटो हात चलाउनु पर्ने भएछ है। ल सबैजना भाइहरू।
उता नहेरिकन पास।
त्यसले निकै नै रोकथाम गर्दो रहेछ कि। त्यसले गर्दा यहाँ यो बोरा चाहिँ सपोर्ट भनौँ न, प्लस साइडबाट पानी भलल जाँदो रहेछ कि, अनि माटो खन्दै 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 भत्किँदै जान्छ। यो त ठुलो बोरा रहेछ, यो त ढ्याप्पो, यसमा अलिक माटो हुन्छ। उ गरौँ न, खोइ यहाँ खनाउँ न, यहाँ खनाइदिउँ त।
ल साथीहरू, हाम्रो गाना पनि आइसकेको छ। अल्छी लाग्यो भने नाच्दै गाउँदै काम गर्नुपर्छ है, गलेको पनि अनुभव हुँदैन।
ल हाम्रो यहाँ राजकुमार भाइ झापाली भाइले चाहिँ यहाँनिर गाना लिएर आउनु हुँदैछ। ल खुसी भएको होला।
यहाँ आउनु नि, छिटो न, यस्तो कहाँ हुन्छ, पानी मात्रै बोकेर।
साथीहरू नमस्ते नमस्ते। हाम्रो अध्यक्षज्यू पनि आइपुग्नु भएछ। को को रहेछ भनेको? एक घन्टा भइसक्यो अध्यक्षज्यू, एक घन्टा। ल भाइ बहिनीहरू पनि आज शनिबार भएर हो, छुट्टी भएर यसरी काम सिक्नुपर्छ। सानैदेखि नानीहरूले पनि देख्यो भने यसरी काम गर्नुपर्दछ भन्ने बानी लाग्छ।
यो र म छैन अरे बुता मान्छे ल्याउनु, फोन घुमाउनु, मान्छे जुटाउनु, बोलाउनु, यो भाँडो कसले बोक्ने, मान्छे बोक्ने। आज फेरि मेरो बाउ पहाड गएको छैन, 6-7वटा भैँसी सार्दा ओर्दा गोबर सोर्दा।
ए ल साथीहरू, हाम्रो चाहिँ 39 हप्ताको श्रम अभियान यस्तो हुँदैछ, श्रमदान। अघि पनि मैले भनिसकेको छु, सामुदायिक वन विशाल सामुदायिक वन र स्वतन्त्र नागरिक समाजको संयुक्त आयोजनामा भइरहेको श्रम अभियान यस्तो छ। यहाँ चाहिँ मलाई चाहिँ धरहरा जस्तै लाग्छ, जहिले पनि यहीँ काम गरिरहेको हाम्रो श्रमसितलाई फेरि पनि म यहीँदेखि सम्झना चाहन्छु। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश
एकपल्ट भन्नुभयो नि होइन?
भनिसकेको थियो। भाइ आइपुग्नु भयो?
हजुर, हाम्रै नागरिक समाजको रहेछ त है। अब दिदीलाई छोड्नु आएको थिएँ कि अब श्रमदान भने चाहिँ लु जाउँ न त भनेर आएको क्या म।
हजुर हजुर। ए हजुर, ए थाहा थिएन तपाईँलाई?
मलाई थाहा छैन नि, म दिदी छोड्नु आएको, म दिदी यतै हो नि त घर।
ल हो र।
सबभन्दा पनि काम गरौँ होइन।
अँ त्यही त, काम गरौँ ल। हाम्रो देशको शान। गीतको शब्दले भन्न खोजेको के हो लु भन्नुहोस् है साथीहरू। ल गीतको शब्द यति मिठो छ। हाम्रो देश चाहिँ हामी आफैले बनाउनु पर्छ, हाम्रो देशको शान आफैले गर्नुपर्छ, कसैले पनि हामीलाई चाहिँ बनाउँदैन।
आदरणीय श्रमदाताहरू एक लाइन यहाँ बस्नु न अझै, धेरैजना अरू आइराख्नु भएको छ, नयाँ आउने श्रमदाताहरू
हाम्रो देशको शान आफैले बनाउनु पर्छ। गीतको शब्दले पनि यही भनिरहेको छ।
एक लाइन यहाँ आउँछु, एक लाइन यहाँ अटिन्छ,
ढुङ्गा माटो
एक लाइन यहाँ
बाटो हाल्दैछ नि।
अरू एकजना यता।
यता सर्नु है, यता। अगाडि बढौँ, अगाडि, अझै अगाडि बढौँ है, मान्छे पुग्दैन हौ यता। हाम्रो समिता दिदी पसिना बगाइराख्नु भएको छ। लो न, अलिक अगाडि बढो, अलिक अगाडि, यता यता आयो, आउन यता।
श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने।
जय श्रमदान, जय ल ल, मजाले भिडिराख्नु भएको छ। छिटो चप्परी हौ।
नाच्ने पनि दिने पनि होइन।
साथीहरू चप्परी बोक्दै नाच्नु है, चप्परी बोक्दै, चप्परी बिसाएर नाच्ने हो भने फेरि पछि अगाडिको साथीहरू बिसाउँछन् नि।
ल यहाँ एकदमै उत्साहका साथ चाहिँ रमाइलो छ हाम्रो। जो 2-3 हप्तादेखि झन् रमाइलो छ श्रमदान, एकदमै रमाइलो छ है झापामा। ल है, हामी त यसरी बनाउँदैछौँ, आफ्नो ठाउँ आफै बनाउँदैछौँ। यो झापाको गर्मीमा पनि हामीलाई घामले छेकेको छैन, पानी चाहिँ परेको छैन। अहिले चाहिँ हाम्रो यहाँको तापक्रम भनेको 29 डिग्री रहेको छ। 29 डिग्रीको तापक्रममा पनि यसरी काम गरिराख्नु भएको छ। बिहानदेखि गर्मी छ है साथीहरू,
ए खुसा छ अनि यो गाडीभित्र लुकायो भने।
बिहानदेखि गर्मी छ साथी। 29 डिग्रीको घाममा पनि यसरी सबैजना हर्ष उत्साह उमङ्गको साथ चाहिँ काम गरिराख्नु भएको छ। विशाल सामुदायिक वन र स्वतन्त्र नागरिक समाजको अगुवाईमा भएको श्रम अभियान कस्तो हुँदैछ त राम भाइ?
ओ जय श्रमदान।
श्रमदान चाहिँ कस्तो हुँदैछ त आजको?
आयो, आजको श्रमदान एकदम रमाइलो भइरहेछ, पसिना गलेको फिल पनि भएको छैन। अब देश बनाउनका लागि सबै जनता जुट्नु पर्यो। ल जय श्रमदान है।
जनता जुटिकन एक हुनुपर्छ, श्रमदान गर्नुपर्छ,
अनि अरू भन्नुहोस् न। श्रमदान गर्दाखेरि चाहिँ के के हुँदो रहेछ?
श्रमदान गरी जुट्नुपर्छ।
अस्ति मेयर हर्कसाम्पाङ सरसँग भेट भयो तपाईँको?
भेट भएन त, ड्युटी गएको थिएँ,
आउनु भएन तपाईँ? ए हो, ड्युटीमा हुनुहुन्थ्यो। ए
काममा जाँदा गर्दा भेट हुनु भएन।
ए हजुर।
ज्यानमा र चप्परी चाहिँ नपठाउने यार, ज्यानमा र चप्परी चाहिँ नगर्नु है। यो मान्छेहरू
यता आउनु है।
नगर न, बुढो चप्परी नकाट धेरै।
श्रमदानमा जुट्नु भएको श्रमदाताहरू प्रत्येक शनिबार बिहानको 8 बजीदेखि 10 बजीसम्म 2 घन्टा हाम्रो श्रमदान हो। सबैजना जुटिदिनु होला। एक हप्ता 7 दिनमा 6 दिन चाहिँ आफ्नो लागि गरौँ। एक दिनको शनिबारको दिन एक दिन 2 घन्टा चाहिँ सबैजना श्रमदानमा देशको लागि जुटौँ। सबैजना जुट्नु भएकोहरू आइदिनु होला।
ल अब एकपटक सबैजना नाच्ने, ल गीत बजाउनु। गल्यो नि त, गल्यो होइन।
होला सबैजना।
साथीहरू फेरि अब हामी काममा लाग्दैछौँ।
तपाईँ हामी यो घाम खटेका छौँ, हामी सबैले बुझेका छौँ, तर पनि हामी 11 बजीसम्म मात्रै।
एकदमै धेरै घाम छ, गर्मी यस्तो छ, पसिना
त्यसले गर्दा पनि हामीलाई बस्ने मन हुँदाहुँदै पनि हामी एकछिन खटौँ। अब एकछिन खटौँ, समय धेर छैन, एकछिन खटौँ।
पसिना त बहुत आयो त,
त्यसले गर्दाखेरि हामी यो बाँधलाई, यो यहाँनिर पानीको बहाव हामीलाई राम्ररी थाहा छ, यसलाई चाहिँ अझै ठुलो
बहुत आयो त पसिना त। साथीहरू अहिले चाहिँ हामी अब काम गर्ने अन्तिम अन्तिममा छौँ। यसरी चौरीमा चप्परी पनि खनिरहेका छौँ।
एकछिन खट्नुपर्ने आज मजाले खट्नु।
हाम्रो भाइलाई चाहिँ के निकालिदिनु अरे राम्रो
एडिट गरेर काटिदिनु ल मलाई चाहिँ भनेको।
काटी पो दिनु, म त ह्यान्डसम राम्रो बनाइदिनु होला भनेको त।
होइन, मेरो बुढी छ घरमा कि, अरूले फेरि मेसेज गर्नु थाल्यो भने खत्तम हुन्छ।
अँ आँखा लगाउँछ अब्बै हो है।
दुईटा छ छोरा छोरी।
अँ बिजोग हुने भयो त हाम्रो भाइको त, बाफ्रे।
अरे झन् घुमी घुमी खिच्नुहुन्छ त। मेरो मोबाइल पनि छ त, कता छ हौ? क्यामेरा भएकै छ मोबाइल।
साह्रै हँसाउँदो रहेछ त यो भाइ त, हो है। आम्मा
मलाई अफर आएको थियो न।
यहाँ श्रमदान गर्नु पर्ने रहेछ अनि कहाँ कलाकार हुन्छ त अनि टेलिभिजनमा होइन। अँ हाम्रो अब अन्तिम अन्तिम काम।
आयो फेरि पनि आयो,
आयो है आयो, आयो आयो, खाली ठाउँ भर्ने चप्परी आयो आयो
अँ अब माटो त पुग्छ होला भाइ, माटो त पुग्छ होला।
आयो
अँ
आयो है आयो, आयो है आयो। यता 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 भन्दा नि यता लागौँ, यता यता यता
ल यस्तो भयो कि यस्तो राम्रो भयो,
हो, यता मिलाउँदै जाउँ ल, यता पर्दैन ल, यता यता मिलाउँदै जाउँ।
यस्तो राम्रो भयो।
आयो
ल साथी हो,
हो, यहाँ खाली छ यहाँनिर।
यो ड्याम चाहिँ के को लागि बनाएको भन्नुहुन्छ भने यहाँ चाहिँ पानी जम्मा गर्ने अरे।
आयो
सिमसार क्षेत्र चाहिँ सुक्खा भएको हुनाले गर्दाखेरि स्टेप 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 गर्दै गर्दै बाँध बाँधेर चाहिँ यहाँनिर पानी जम्मा गर्ने
आयो। हामी अहिले बाँधलाई एकदम मिलाइरहेको छौँ है, बाँध मिलाउँछौँ, अन्तिम अन्तिम चरणमा छौँ। त्यसले गर्दा हामीलाई यसलाई हामी चटक्क पारेर हामीले यसरी सिधा मिलाउँदैछौँ। आयो,
यसरी।
अलि साह्रो भन्नु न, आयो आयो है आयो आयो आयो, चप्परी आयो।
यस्तो
श्रमदाताहरूले चप्परी ल्याउनु भयो है, ल्याउनु भयो, आयो आयो आयो।
राम्रो भएको छ कि साथी, बिहानै यस्तो घाममा सबैजना खटिराख्नु भएको छ।
हामी यहाँ अत्याधिक धेरै सम्भावना बोकेको यस ठाउँमा हामी पोखरी बनाउँदैछौँ। हामी गाउँको नजिक ठुला ठुला पोखरीहरू हामी निर्माण गर्दैछौँ। हाम्रो यहाँभन्दा अगाडि पनि पोखरी नै पोखरी छन्। हाम्रो दशरथको पोखरी, हाम्रो द्यालोको पोखरी, अहिले हामी चाहिँ विशाल वन संरक्षण समितिभित्र पनि यहाँ ठुलो सिमसार पोखरी छ, त्यो पनि निर्माण भइसकेको छ। अहिले हामी यो फेरि पोखरी त्यसलाई जोडेर अझै त्यसलाई विस्तृत पोखरी नै पोखरी बनाउँदैछौँ। यो चाहिँ यो यस्तो राम्रो हुन्छ सबै पोखरी भएर अनि सबैतिर बाटो पुर्याइसक्दा तल अब करिब करिब हाम्रो 5-6 किलोमिटरभन्दा बढी छ, करिब 10 किलोमिटरै झन्डै होला। त्यो हाम्रो के अरे यहाँदेखिको पोखरी हाम्रो त्यो दशरथसम्मको पोखरीसम्म पुग्दाखेरि त 10 किलोमिटर पुग्छ। 10 किलोमिटर पोखरी नै पोखरी भएपछि कस्तो हुन्छ कल्पना गर्नु न।
हामी त्यही बनाउँदैछौँ। हामी सानोतिनो काम गरिरहेको छैनौँ। करिब 10 किलोमिटर पोखरी नै पोखरी बनाउँदैछौँ। 10 किलोमिटर कल्पना गर्नुहोस् है, 5 किलोमिटर झन्डै हामीले बनाइसकेको छौँ, 5 किलोमिटर बाँकी छ। ठुलो काम भइरहेछ, ठुलो काम। यो सानोतिनो काम भइरहेको छैन, धेरै ठुलो काम भइरहेछ। आयो गर्नु, चप्परीलाई यता हालिदिनु नि। तलपट्टि चप्परी राख्नु, तलपट्टि यता चप्परी। हामी मिलाउँदैछौँ है, मिलाउँदैछौँ, मिलाइसक्न आँटेको छौँ। धप्पा झन् पठाउनुहोस् चप्परी। आयो है आयो। त्यो बिचमा पातलो भयो, हाम्रो पूर्वपट्टिको लाइन पातलो भयो, पूर्वपट्टिको लाइन छिरौँ छिरौँ, एक दुईजना भाइ छिरौँ त, छिरौँ छिरौँ, नरोको है नरोको। वनको अध्यक्ष हाम्रो के अरे हाम्रो लिम्बुज्यूले एकदम किल्ची किल्ची मिल्लाई मिलाइ बनाउँदै हुनुहुन्छ।
यहाँ हाम्रो गाग्रीमा पानी, अर्ग्यानिक पानी एकदमै राम्रो छ यहाँको पानी चाहिँ।
आयो आयो है आयो, यहाँ बिचमा खाल्डो छ, यहाँ खाल्डो, यहाँ खाल्डो छ सब।
यहाँ चाहिँ पानी बाँड्ने बहिनीहरू पानी एकदमै बाँडिराख्नु भएछ। लड्छ है नानीहरू, बिस्तारी गर, नआत्तिकन।
यो हाम्रो प्रदीप बजगाईजी, हाम्रो प्रदीप सर आउनु भएको छ यतापट्टि, धम्मा धम यता सुरमै पो पुगेन हौ भन्दै हुनुहुन्छ, सुरतिर पनि लाउँदै हुनुहुन्छ। ल प्रदीप सर
यहाँ हामी चाहिँ एकछिन गर्मी भएर बसेको नि सक्यो झापामा, झापाको गर्मी।
आयो आयो। अब धेरै छैन है, यो खाल्डो भरिसक्न आँटेको छ। ल आयो।
ल साथीहरू, यहाँ चाहिँ अब हाम्रो यहाँ सामूहिक फोटोहरू खिच्न लागेको छ।
यहाँ सबैलाई अनुरोध गर्छु, एकछिन हो, आउनुहोस् न, एकछिन हो। यो एउटा हाम्रो मेमोरी हो, यो हाम्रो यति ठुलो मेमोरी हुन्छ नि,
गर्मीले साथीभाइहरू कता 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 हुनुहुन्छ।
ठुलो मेमोरी हो, आउनुहोस् न प्लिज। इन्द्रलाल पुरी आदरणीय आदरणीय काका आउनुहोस् न, तपाईँ पनि आउनुहोस्। तपाईँ त हो यहाँको उत्साह, यहाँको प्रेरणा भनेको उहाँ हो। 82 वर्षको उमेरमा हामीलाई साथ दिइराख्नु भएको छ, होइन? 82 वर्षको उमेरमा पनि हामीलाई साथ दिइराख्नु भएको छ। ल उहाँको नाममा एकपल्ट सबैले ताली पड्काइदिनु होला ल, उहाँलाई सम्मान गरौँ। 82 वर्षमा पनि उहाँ एउटा उत्साहको साथ अस्ति पनि आउनुभयो, आज पनि आउनुभयो। हाम्रो आदरणीय व्यक्तित्व समाजसेवी इन्द्रलाल पुरी, जसले यो समाजमा धेरै चाहिँ विकास निर्माणका कामहरू हातेमालो गर्नुभएको छ, नेतृत्व गर्नुभएको छ, यो हामीले देखिरहेका छौँ, उहाँको सम्मान गर्छौँ। हामी भद्रपुर वार्ड नम्बर 2 मा पर्ने विशाल सामुदायिक वन क्षेत्रभित्रको बाँध निर्माण गरिरहेका छौँ।
भिडियो पनि छ, फोटो पनि छ, सबै। ए हुन्छ,
हामी यो बाँध निर्माणमा आज हामीले यसै
फोटो खिच्ने यहाँदेखि।
एकैचोटि हुन्छ।
विशाल सामुदायिक वन तथा स्वतन्त्र नागरिक समाज दुईटा चाहिँ हामीले संयुक्त रूपले आयोजना गरेर यसलाई चाहिँ हामीले यो बाँध
भिडियो गर्दा गर्दै पनि हुन्छ कि।
खोइ हामी दुईजनाको निकाल्नु।
सम्पन्न गरेका छौँ। यहाँहरूले जतिजना आउनुभएको छ, यहाँहरू सबैजनालाई हामी वन।